विवेक
ओलीलाई भोट हालेर फेरि ओलीलाई जिताउनुपर्छ। देश बनाउने हो, देशलाई अघि बढाउने हो, देश विकसित गर्ने हो भनेदेखि एउटा देशलाई, यो देशको समस्यालाई बुझ्ने एउटै दलीय नेतामा एउटै नेता देखाएको छु, त्यो मैले केपी शर्मा ओली।
डर हुन्छ नि एक किसिमको है, बाहिर
मलाई केही डर लाग्दैन नानी, मर्नु बेला भएको मान्छे मरे पनि के, जिउँदो बसे पनि के।
लागेन
एउटा देशको प्रधानमन्त्रीले सबै समस्या हेर्नुपर्छ। ओली एउटा राष्ट्रिय नेता हो।
ओली।
केपी शर्मा ओलीले जो गरिरहेको छ त्यो देशको लागि गरिरहेको छ, नेपाल र नेपालीको लागि गरिरहेको छ। र केपी शर्मा ओलीको पछि तपाईँ हामी पस्ताउने छौँ। केपी शर्मा ओली त एकदम ठिक रहेछ भनेर तपाईँ हामीले भन्नुपर्नेछ।
तर देश चलाउँछु भन्ने मान्छेले पार्टी मिलाउनु पर्दैन भने आमा।
पार्टी मिल्दैन त के गर्ने भन्नुहोस् त? नेपाल चोइटिएर हिँड्छन् भने केपी ओलीले गर्ने के? फकाइ त राखेको छ नि। तपाईँ हाम्रो सामने छैन केपी ओलीले फकाइराखेको। सिनियर नेताले जो गरिरहेको छ त्यो सुहाउने गरिरहेको छ, सुहाउँछ तिनलाई। मध्य पहाडी मार्ग के आफ्नो गुटलाई मात्रै बनाएको हो त यो बाटो? यत्रो सारा खटिँदा पनि स्वास्थ्यमा कति कमी आउँदैन, त्यो फोगन्डे गाला जस्ताको जस्तै राखेको। उनकी श्रीमतीलाई मैले धन्यवाद दिन्छु, राम्रो स्याहार खानपान सबै पुऱ्याइराखेको छ उहाँले भनेर। केपी ओलीले जो गरिराखेको छ यो केपी एउटा देशको नेताले गर्नुपर्ने, देशको विकास गर्न चाहने नेताले, नेपालीको विकास चाहने नेताले, नेपालीलाई सुख बनाऊ, नेपाललाई सुख बनाऊ, विकसित गरेर नेपालीलाई सुख बनाउनु भन्ने नेताको एउटा जो परिकल्पना हो त्यो केपी ओलीजीले गरेर देखाउनु भएको छ। आज तक केपी ओलीसँग मेरो प्रत्यक्ष फेस टु फेस भेटघाट पनि भएको छैन। मैले चिने म भएको छैन, मैले चिनेको मान्छे पनि होइन।
आजसम्मै भएको छैन।
ती कहाँ हुन्, झापामा कहाँ उन्, तिनको घर के छ कसो छ, केपी ओलीको टुप्पा फेद थाहा छैन। 6-7वटा प्रधानमन्त्रीहरू उभिया छन्, यिनले किन नगरे त केपी ओलीले गरेको? आज नेपालको सम्पूर्ण दल एक भएर केपी ओलीको मुकाबला गरिरहेछ। एउटा हवाई चप्पल चम्काएर आउने मान्छेहरूले अहिले कत्रा कत्रा महलमा बस्छन्, कतिवटा गाडीका ताँत लगाएर हिँड्छन्। तपाईँहरू सोच्नुहोस् त हैसियत तिन। केपी ओलीले पञ्चायती फर्काएर, पञ्चायती व्यवस्था फर्काएर ल्याउनु सक्यो भने त उसलाई त धन्यवाद। माधव नेपाल जस्तो समझदार मान्छे, माधव नेपाल जस्तो एमालेको सिनियर नेता भएर उहाँले जो अहिले गाई जात्रे व्यवहार गरेर देखाउनु भएको छ त्यो सुहाउँदैन उहाँलाई।
माधव नेपाल चाहिँ प्रचण्डको इसारामा दौडिरहेका छन्, नाचिरहेका छन् भन्छन्।
प्रचण्डलाई नचाउने माधव नेपाल प्रचण्डको हिसाबमा के नाचे, आफै आफ्नै इसारामा आफै नाचेको छ। नेपालको राजनीति जो थाङ्नो बनाएको छ, जो झुत्रो बनिसकेको छ र जुन स्थितिमा आज नेपालको राजनीति उभिएको छ त्यसको एउटै सल्युसन हो निर्वाचन। सारा जनताले त पारसले मारेको भनेको थियो, मारेको नि पारसले मारेको हो। त्यो उहाँलाई जोगाउनु नै त्यो प्रस्ताव राज परिषदमा प्रस्ताव ल्याइकन यो होइन है, यो कुरो झुटो हो भन्ने लागेको नि।
दर्शकवृन्द नमस्कार। PNP खबर .com को यो विशेष श्रृङ्खलामा आज हामीसँग पूर्व राज्यमन्त्री भद्रकुमारी घले आमा हाम्रो साथमा हुनुहुन्छ। आमा नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, ठिकै छु बाबु।
आराम हुनुहुन्छ? कोरोनाले त अलि गाह्रो भयो होला है, अब
कोठामा बसिरहने मान्छे बसि नै रहेको छु।
त डर हुन्छ नि एक किसिमको है, बाहिर
मलाई केही डर लाग्दैन नानी, मर्नु बेला भएको मान्छे मरे पनि के, जिउँदो बसे पनि के।
डर लागेन है? त धेरै मानिसहरूलाई अलिक समस्यै भयो नि यो कोरोनाले गर्दाखेरि।
हजुर हजुर हजुर
यहाँसँग धेरै अन्तर्वार्ताहरू गरियो होइन, विशेष गरी यहाँले वर्तमान अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले जे गरिरहेका छन् ठिक गरिरहेका छन् भन्ने आशयमा थुप्रै पटक आफ्नो अभिव्यक्तिहरू दिइसक्नु भएको अवस्था छ।
हजुर।
तर पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका कामहरूको सर्वत्र निन्दा हुँदैछ नि, जस्तो नागरिकता विधेयकको सन्दर्भमा होइन, अध्यादेशहरू ल्याउने सन्दर्भमा केपी ओली कतै गलत कदमतिर अगाडि बढ्दै हुनुहुन्छ कि भन्ने जस्तो आलोचना अलिक बढी भएको हो।
आलोचना त बढी भएको हो, तर के भने एउटा देशको प्रधानमन्त्रीले सबै समस्या हेर्नुपर्छ
हजुर हजुर।
र हाम्रा बुद्धिजीवी भनौँ, समीक्षक भनौँ, प्रतिपक्षक भनौँ, यी सबै एक भएर जो केपी शर्मा ओलीको पछि लागेको छ, मलाई चाहिँ र केपी शर्मा ओली एउटा राष्ट्रिय नेता हो भने जस्तो मलाई लागेको छ बाबु।
केपी शर्मा ओली।
केपी शर्मा ओलीले जो गरिरहेको छ त्यो देशको लागि गरिरहेको छ, नेपाल र नेपालीको लागि गरिरहेको छ। र केपी शर्मा ओलीको पछि तपाईँ हामी पस्ताउने छौँ। केपी शर्मा ओली त एकदम ठिक रहेछ भनेर तपाईँ हामीले भन्नुपर्नेछ।
जस्तो गिरिजाबाबु बाँचुन्जेल सबैले निन्दा गरे, मरे पश्चात चाहिँ सबैले वाइ वाइ गरे, त्यस्तै हुन्छ।
सबैले निन्दा गरे भने अरे अझै गिरिजाबाबु त धेरै बाउठो, तर केपी ओलीले बाउठो काम गरेको छैन। देशलाई आवश्यकता र खाँचो भएको काम मात्रै गरेको छ।
तर देश चलाउँछु भन्ने मान्छेले पार्टी मिलाउनु पर्दैन भने आमा,
है, पार्टी मिल्दैन त के गर्ने भन्नुहोस् त?
केपी ओलीले गर्दा नमिल्या भन्छन् नि त।
नेपाल केपी ओली भन्दाखेरि सिनियर नेपाल, नेपाल चोइटिएर हिँड्छन् भने केपी ओलीले गर्ने के? फकाइ त राखेको छ नि। तपाईँ हाम्रो सामने छैन केपी ओलीले फकाइराखेको। कतिचोटि आउनुहोस् भन्यो उनीहरूलाई, कतिचोटि माफ दियो। केपी देशको प्रधानमन्त्री तक भइसकेको पार्टीको अध्यक्ष जस्तोलाई मौका परेको बेलामा नेपालले 54 सदस्य नराखिकन निकालेको तपाईँ हाम्रो सामने नै घटना छ।
भर्खरै त हो।
सुरु गरे त उसैले हो, नेपालले नै भने त्यस्ता नेपाललाई पनि अझै फकाउँदैछन्। म भए त फकाउने थिएन बाबु, म पनि राजनीति गर्ने व्यक्ति हुँ। अघि
तपाईँ भएको भए माधव नेपाललाई फकाउनु हुँदैन थियो,
म फकाउन जाने थिएन, जे होला देखा जाएगा, पार्टी जसरी चलाउनु पर्छ चलाउँथे, म त्यसरी फकाउन जाने थिएन। तर केपी ओलीले त फकाएको फकाएकै छ, उहाँलाई आउनुहोस् भनेको छ। माधव नेपालजी जस्तो वरिष्ठ नेता, जुन दलको सिनियर नेता, केपी ओलीभन्दा सिनियर नेताले जो गरिरहेको छ त्यो सुहाउने गरिरहेको छ, सुहाउँछ तिनलाई?
तर अपमान भयो अरे नि त माधव नेपाललाई।
आफ्नो दलको अध्यक्षलाई चाहिँ र तल झारेर, दललाई तल झारेर प्रधानमन्त्री खोजी हिँडेको छ, प्रधानमन्त्री अर्कालाई गएर सहयोग गरिरहेछ, अर्कालाई भन्छ। जो आफ्नो दलले, दलको सरकार छ, आफ्नो दलले सरकार चलाइरहेछ, त्यो सरकार कसरी फलोस्, कसरी फुलोस्, कसरी अगाडि बढोस्, त्यतातिर चाहिँ र चिन्ता नदिने ती पनि वरिष्ठ नेता हुन्छन्।
तर माधव नेपालले भन्नुभएको छ नि, प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक तरिकाले संसद विघटन गर्नुभयो, प्रधानमन्त्रीका कदमहरू प्रतिगामी छन् भनेर उहाँले आरोप लगाउनु भएको छ नि त।
अब अदालतले निर्णय गर्छ नि। पहिले पनि ओलीको ऊ के अरे असंवैधानिक कदम हो भनेर भन्नु सकेको होइन। अहिले पनि अब अदालतले भन्छ नि संवैधानिक हो कि असंवैधानिक हो केपी शर्मा ओलीको निर्णयहरू, त्यो अब भन्छ नि त।
तर आफ्नो पार्टीको वरिष्ठ नेतालाई चाहिँ यसरी पाखा लगाएर अनि माओवादीका नेताहरूलाई चाहिँ फेरि माओवादीका नेताहरूलाई चाहिँ हेर्नु त साथ लिने।
उहाँले पाखा लगाएको होइन, केपी ओलीले पाखा लगाएको होइन, अघि आफै पाखा लागिराखेका छन्, बाउटेर हिँडेर माधव नेपाल र माधव नेपालका ग्रुपहरू बाउठिरहेका छन्, केपी ओली फकाइराखेको छ।
माधव नेपाल।
अब रह्यो के भने माओवादीलाई लियो, माओवादीलाई त लिएर न 2/3 मत ल्याएको हो। अब ती जो छुटेर जाने साथीहरू गए, जो हामी तेरै साथमा बस्न चाहन्छौँ भनेर त राख्नु पऱ्यो नि त इज्जतको साथमा। त्यति लिएको छ, लिनुपर्ने स्थिति आएको छ। पहिले लिएकै हो, लिएर 2/3 मत ल्याएको हो भने यस कारणले त्यसरी लिनु माओवादीहरूलाई ल्याएको छ होइन, त्यो माओवादीहरूलाई लिएर नै एमाले यो सफलता हासिल गरेको हो भने मैले त अब भनिरहेको छु, यो अहिलेको चुनाव भयो भने त्यसमा केपी ओलीजीलाई सफलता हासिल गराउनुपर्छ नेपाली। यदि हामी नेपालको विकास चाहन्छौँ भने, नेपालीको विकास चाहन्छौँ भने, नेपालमा केही गरेर देखाउनु छ भने त्यो एउटा केपी ओली जस्तो मात्रै मलाई लाग्छ बाबु। यो एउटा मेरो भनाइ।
तर केपी ओलीले, तर आरोप के छ भने नि, केपी ओलीले देश र जनताको पक्षमा भन्दा पनि आफ्नो गुटको पक्षमा मात्रै काम गरिरहेका छन् भन्ने आरोप लागेको छ नि त आमा।
के होइन, गुट र गुटले के गुटको घर छाना छाउनु गएको छ? यो सारा बाटो
कमाउ धन्दामा संलग्न छन् रे नि त केपी ओलीका गुटहरू।
यो लोक मार्ग, मदन भण्डारी मार्ग, मध्य पहाडी मार्ग के आफ्नो गुटलाई मात्रै बनाएको हो त यो बाटो? प्रत्येक पालिकामा स्वास्थ्य केन्द्र खुलाएको छ, यो आफ्नै गुटलाई मात्रै हो त? अरू गुट बस्दैनन् त्यहाँ? उसले त अहिले पक्षपात गरे भए त यति फल्ला फल्ला प्रदेशमा मात्रै भनेर भनिदिए भए त झन् के गर्थ्यो होला? प्रत्येक पालिकालाई हुने गरिकन स्वास्थ्यको निर्णय गरेको छ, बाटोहरू खनाएको छ। यसरीकन प्रत्येक भोट हाल्ने ठाउँमा चाहिँ र बाटो पुग्नुपर्छ भनेर भनेको छ। के त्यो केपी ओलीको मात्रै हो त त्यो भोट हाल्ने क्षेत्र?
तर आरोप लागेको छ नि त, बालुवाटारमा स्विच अन गरेर देशको विकास हुनेवाला छैन, सबै ठाउँमा स्वास्थ्य केन्द्र खुल्नेवाला छैन भनेर त आरोप लगाएका छन् नि।
त आरोप लागेछ भन्दा त अब कुरो के भनेदेखि बालुवाटार प्रधानमन्त्रीको निवासस्थान हो, अब उसले बस्नु नै पर्छ। म त यही छक्क पर्छु, त्यसरी किडनी फेल भएको मान्छेले कसरी काम गरिरहेको छन्। तिनकी स्वास्नी श्रीमती धन्य रहेछ। केपी ओलीको यत्रो सारा भार लिएर यत्रो सारा खटिँदा पनि स्वास्थ्यमा कति कमी आउँदैन, त्यो फोगन्डे गाला जस्ताको जस्तै राखेका। उनकी श्रीमतीलाई मैले धन्यवाद दिन्छु, राम्रो स्याहार खानपान सबै पुऱ्याइराखेको छ उहाँले भनेर।
त्यसपछि देशको विकास केपी ओली मार्फत नै सम्भव छ।
जो गरिराखेको छ बाबु, केपी ओलीले जो गरिराखेको छ, यो केपी एउटा देशको नेताले गर्नुपर्ने, देशको विकास गर्न चाहने नेताले, नेपालीको विकास चाहने नेताले, नेपालीलाई सुख बनाऊ, नेपाललाई सुख बनाऊ, विकसित गरेर नेपालीलाई सुख बनाउनु भन्ने नेताको एउटा जो परिकल्पना हो त्यो केपी ओलीजीले गरेर देखाउनु भएको छ। र तपाईँ हामी सबैले केपी ओलीलाई सघाउनुपर्छ। र पछि केपी ओली हटेपछि अनि देख्नु होला, त्यो बेलामा चाहिँ तपाईँ हामी पस्ताउनेछौँ, केपी ओलीले ठिक गरेको रहेछ, हामी पो उस्तो रहेछौँ त भनेर।
पस्ताउनेछ।
म त छक्कै पर्छु के भने, हुन त आज तक केपी ओलीसँग मेरो प्रत्यक्ष फेस टु फेस भेटघाट पनि भएको छैन, मैले चिने म भएको छैन, मैले चिनेको मान्छे पनि होइन।
आजसम्मै भएको छैन।
ती कहाँ हुन्, झापामा कहाँ उन्, तिनको घर के छ कसो छ, केपी ओलीको टुप्पा फेद थाहा छैन। तर म त्यति अनुभवपोक्त ठुलो राजनीतिज्ञ पनि होइन, पञ्चायती व्यवस्थादेखि सिकेर आएको, 4-5 चोटि पञ्चायती व्यवस्थामा मान्य भएँ, त्यही पञ्चायती व्यवस्थामै राज्यमन्त्री भएँ, सम्मान्य सदस्य पनि भएँ राज परिषदको। भने मेरा अनुभवले मैले जो आज तक यो 90 वर्ष अब लागेँ म, 90 वर्षको उमेरमा मैले जो देखेर आएँ मेरो देशमा, जो भोगेर आएँ मेरो देशमा, त्यो सबै हेर्दाखेरि केपी ओलीले नराम्रो काम गरेको छैन बाबु।
तर आज एउटा कुरा नि, केपी ओलीमाथि कस्तो आरोप लागिरहेको छ भने भारतको टाङमुनि केपी ओली छिर्नुभयो, भारतको इसारामा केपी ओली चल्नुभयो।
होइन, यी सबै प्रधानमन्त्रीहरू आज 6-7वटा प्रधानमन्त्रीहरू उभिया छन्, यिनले किन नगरे त केपी ओलीले गरेको? बाङ्गे भने पनि चुचे भने पनि जे भए पनि एउटा निर्णय त केपी ओलीले गरिराखेको छ।
हजुर।
त्यो केपी ओलीसँग उसमा पनि उसले मुकाबला गरे, केपी ओलीले मुकाबला गरे भारतसँग नाकाबन्दीमा पनि भनेदेखि केपी ओलीलाई दोष लाउनु भिन्दै कुरो हो बाबु, गरेर देखाउनु भिन्दै कुरो हो। र आज
जस्तो एउटा कुरा नि आमा, 19 सालमा जब राजा महेन्द्रले कु गर्नुभयो नि, त्यति बेला पनि भारतको साथ नलिकन उहाँले कु गर्न सक्नु हुँदैन थियो भन्ने कुराहरू आज आएर विश्लेषण गर्दैछन् मान्छेहरूले। आज प्रधानमन्त्री केपी शर्मा ओलीले जे गरिरहनु भएको छ त्यो भारतको साथ लिएरै गर्नुभएको छ नि, यहाँले कसरी हेर्नु भएको छ?
मलाई त लाग्दैन
5 जना पूर्व प्रधानमन्त्रीले आरोप लगाएका छन्,
केपी ओलीले जो नक्साको निर्णय लियो त्यो भारतको सल्लाहले लिएको हो।
त्यो त बाध्यतामा लिनुभयो भनिन्छ नि।
ल, अब राम्रो काम जति चाहिँ तपाईँहरू आफ्नो हुँदो गरिकन बाध्यतामा यसो गरेको, केपी ओलीले बाध्यतामा उसो गरेको भन्नुहुन्छ।
होइन, नेताहरूले नै भनेका छन्, पार्टीको प्रेसरले गर्दा मात्रै हो।
नेताहरूले त भन्ने नै भयो नि, ती त सबै आज नेपालको सम्पूर्ण दल एक भएर केपी ओलीको मुकाबला गरिरहेछ। त्यसको साथसाथमा तपाईँहरू जस्तो मिडिया फर्मुला पनि केपी ओलीको साथमा दिएको छ। यताउति एक दुईजना मान्छे जो राजनीतिको समीक्षक छ तिनी पनि सबै केपी ओलीको विरोधमा छ। टप मोस्ट नेपालको अधिवक्ताहरू केपी ओलीको विरोधमा छ। र यो केपी ओलीलाई निकालेर फ्याँकेपछि उनीहरूलाई थाहा हुन्छ कि उनीहरूले कस्तो चाहिँ गल्ती काम गरेको छ, राष्ट्रको लागि एउटा काम गर्ने व्यक्तिलाई सहयोग नगरेर भनेर पछि पस्ताउनु हुनेछ तपाईँहरू, त्यस्तो मलाई लाग्छ। म चाहिँ र केपी ओलीले जो गरेको छ देशको समृद्धिको लागि गरिरहेछ, देशको विकासको लागि गरिरहेछ, हामी नेपालीको विकासको लागि गरिरहेछ।
थोरै काम गरेको छैन बाबु।
केपी ओलीले
अनि अहिले केपी ओलीको पालोमा जो भइराखेको छ, बाटो जातै बाटोको जाल बिछाइराखेको छ, गरिबलाई घर दिएको छ, हजारौँ हजारौँ घर बनाएर दिइरहेछ, फुसको छानोलाई जस्ताको छानो हालेर सबैलाई दिइराखेको छ, जमिन नहुनेलाई जमिन दिइराखेको छ भने देशको लागि विरोध गरेर हिँड्ने मान्छेहरूलाई समातेर ल्याएर सम्झाएर बुझाएर के गरेर खुट्टा समातेर हुन्छ कि टाउको समातेर नमस्कार गरेर हुन्छ कि विरोध गरेर नहिँड सम्म भनेर तराईमा विरोध गरेर हिँड्नेहरूलाई उहाँले सम्झाइ बुझाइकन ती विद्रोही ग्रुपहरूलाई सम्झाएर
मूलधारको राजनीतिमा ल्याउनु भएको छ।
ल्याएछ भन्नेदेखि सानो काम गरेको छैन केपी ओलीले, धेरै राम्रो काम गरेको।
त्यसो भए केपी ओलीले देश र जनताको पक्षमा काम गरेकै कारण अन्य व्यक्तिहरूले आदेश गरेका हुन्, जस्तो पूर्व प्रधान न्यायाधीशहरू होइन, पूर्व प्रधानमन्त्रीहरू सब विपक्षमा खनिएका छन् नि।
एकदम ह्यात तरिका बाबु, कस्तो कुरा तपाईँहरू नबुझ्ने। एउटा हवाई चप्पल चम्काएर आउने मान्छेहरूले अहिले कत्रा कत्रा महलमा बस्छन्, कतिवटा गाडीका ताँत लगाएर हिँड्छन्। तपाईँहरू सोच्नुहोस् त के हैसियत तिनको भनेदेखि अब म पञ्चायती कालो पञ्चे भन्छ, पञ्चायती व्यवस्थामा हामी मान्नेहरूलाई 300 रुपियाँ महिनाको थियो बाबु तलब, अनि बैठक बसेको बेलामा 10 रुपियाँ भत्ता थिए, अरू त कुनै प्रकारको सुविधा थिएन।
तलब भत्ता
अब राज्य मन्त्री भएको बेलामा 16,000 रुपियाँ महिनाको महिनावारी तलब थियो राज्य मन्त्रीको, अनि अब 16,000 तलब थियो।
16,000
अनिखेरि मैले के गर्थेँ भने हतारपत्ता गएर खाद्यको त्योमा गएर सबभन्दा सस्तो चामल, एक बोरा दाल, एक बोरा महिनामा चाहिन्छ, अनि दाल तेल ल्यायो, त्यही जनतालाई उसिनेर खान्थ्यो। भनेदेखि हामी कालो पञ्चायतका पञ्चहरू हामी त्यस्ता थियौँ भने अहिले त के माननीयहरूलाई त मालामाल छ, सबै भत्ता लत्ता के के हो के के हो। तर
मन्त्री क्वार्टरको ऐना समेत लिएर गयो भन्ने समाचार आएको छ।
म कस्तो मान्छे भने बाबु, मलाई त्यो वृद्ध भत्ता दिएको छ देशमा अघि 4000ले त धेरै काम हुन्छ नि हामी जस्तो मान्छेहरूको त भनेदेखि प्रतिपालन भइरहेछ, वृद्धहरूको परिवार पालन भइरहेछ भने मैले लिएको छुइनँ, अहिले भद्रकुमारी घले सेवा सदन जो तपाईँहरूको सामने मैले चलाइराखेको छु, त्यसमा पनि मैले कुनै व्यक्तिसँग एक पैसा चन्दा पनि ल्याएको छुइनँ, कुनै विदेशी डोनरहरू आएछन् च्याउपला जस्ता उनीहरूसँग पनि ल्याएको छुइनँ, नेपाल सरकारसँग पनि मैले आज तक एक पैसा मागेको छुइनँ।
हजुर, गाउँमा त हुन्छ एकदमै।
त्यसै कारणले नेताहरूको आवश्यकता र खाँचो मलाई छैन। म त सिर्फ माग्ने भगवान्हरूसँग हो, भगवान्को कृपा भएपछि हुन्छ भनेर लागि परेको छु।
ए
र मान्छेले आँट गर्नुपर्छ, मान्छेले हिम्मत गर्नुपर्छ, मान्छेले लागि पर्नुपर्छ, परिश्रम गर्नुपर्छ, सबै आफ्नो भाग्य आफै बनाउँछन् भन्ने मलाई चाहिँ विश्वास भएको छ बाबु।
जस्तो यहाँले के भन्नुभयो भने पञ्चायतलाई कालो पञ्चायत भन्छन् होइन, तर योभन्दा अघिल्लोको अन्तर्वार्तामा धेरैजसो विकासका पूर्वाधारहरू पञ्चायतकालमै निर्माण भएका छन् भनेर पनि बोल्नु भएको छ होइन।
भएको हो।
अब अहिले एक किसिमको जत्थाले के आरोप लगाइरहेको छ भने प्रधानमन्त्री केपी शर्मा ओली कतै पञ्चायतै फर्काउनुतर्फ पो उन्मुख छन् कि अथवा त्यो किसिमको निरङ्कुशतातर्फ उहाँ उन्मुख हुनुहुन्छ कि भन्ने पनि आरोप लगाएका छन् नि
केपी होइन, अब केपी ओलीलाई दलीय नेताहरूले मिलेर आज जुन गति गरिराखेको छ नि, त्यो भोकाले भोको मान्छेले जे पनि खाएर पेट भर्छ नि त बाबु। केपी ओलीले दुलो नपाएको मुसो जस्तो बनाइराखेको छ भनेदेखि केपी ओलीले पञ्चायती फर्काएर, पञ्चायती व्यवस्था फर्काएर ल्याउनु सक्यो भने त उसलाई त धन्यवाद दिन्छौँ हामी।
केपी ओलीलाई।
कि राजा महेन्द्र 20-25 वर्ष अरू बाँचिदिएको भए बाबु यो देशको अर्कै रूप हुन्थ्यो, अर्कै रङ्ग हुन्थ्यो, अर्कै ढङ्गले यो देशको विकास यति बेला गरिसकेको हुन्थ्यो भने राजा हामी नेपालीको पनि एउटा भाग्य अलिकति कमजोर भएकोले नै राजा महेन्द्र जस्ता मान्छे स्वर्गवास भए।
बाँच्नु नेपालीको भाग्य हो कि राजा महेन्द्रको मृत्युलाई लिएर पनि त्यहाँ कन्सपिरेसी थ्योरीका कुराहरू गरिन्छ होइन, उहाँको सहज मृत्यु होइन भन्ने कुराहरू गरिन्छ। यहाँलाई चाहिँ के लाग्छ?
होइन, राजा वीरेन्द्रको चाहिँ त्यस्तो हुनसक्छ, हुनसक्छ, राजा महेन्द्रको चाहिँ होइन, होइन।
त्यो त आँखाले देखेको कुरा भयो होइन?
उहाँलाई हार्ट एट्याकै भएर स्वर्गवास भएको। किनभने उहाँ र श्रीमती रानी रत्ना र राजा महेन्द्र सिवाय दियालो बङ्गालामा कोही थिएन।
चितवनमा
चितवनमा उनीहरूको बङ्गाला छ नि त्यहाँ, चितवन पोखरामा बस्ने थलो थियो, त्यहाँ कोही थिएन। त्यो बेलामा हामी धमाधम चुनावमा थियौँ भने अब खैर त्यता त्यता अब के के हो कसो हो राजावादीहरूको। तर के भने केपी ओलीको बेलामा चाहिँ र बाबुले मलाई सोध्नुहुन्छ भने केपी ओली एउटा नेपाललाई सम्झने नेतामा मैले केपी ओलीलाई मान्छु बा। मैले म अरूले के सोच्छन् त्यो जे सोचेका छन् त्यो भनिराखेका छन्, तर भन्ने कुरो भनेको जस्तो मलाई लाग्दैन।
तपाईँले जस्तो
केपी ओलीको कार्यमा, केपी ओलीको तौर तरिकामा, केपी ओलीको परिकल्पनामा, केपी ओलीले यति विशाल परिकल्पना गरेर नेपाललाई बनाउन लागेको छ। बाटोमा केपी ओलीको परिकल्पना छ, देशको अरू रेल चलाउनु भनेको छ, हाँसी उडाएको छ। अनि अब उहाँ भारतबाट पाइपमा ऊ ल्याएर अहिले देशमा खसाल्याएको छ, त्यो केपी ओलीको परिकल्पना हो, त्यो अरू कसैको होइन। भनेदेखि अब अहिले प्रत्येक गरिबहरूको फुसको छानोलाई छाना चाहिदिएको छ, पक्का घर बनाएर दिइरहेछ गरिबहरूले, एउटा चल्ती चलन त चल्यो नि, त्यो मान्नुपर्छ।
दरबार बाहिर कि महारानी भनेर चिनिए कि गीता गुरुङलाई कहिले भेट्ने मौका पाउनु भएको थियो यहाँले?
मैले भेट्ने त्यस्ता मान्छेहरूलाई भेट्ने मैले कोसिस गरिनँ बाबु। राजा महाराजाले
तर सुन्नुभएको थियो होला नि, सुन्नुभएको थियो होला नि उहाँको बारेमा।
किन नसुन्नु, हाम्रो लुम्जाटारकै गुरुङकी छोरी हो
भोजपुर कि सरी खोटाङ कि भोजपुर?
उनी, त्यतैतिरको हो। तर मैले त्यस्ताहरूसँग भेट्ने, राजा महाराजाहरूसँग त मैले भेटिनँ, भेट्दाखेरि बकस पाउँथेँ।
एकपटक नै भेट भएन?
होइन, यसै जस्तै अब बैठक हुन्थ्यो, बैठकमा त भेटिन्थ्यो हगि।
हजुर।
जरा अब राज परिषदको बैठक हुँदाखेरि त अब अध्यक्ष राजा आएर भेटिन्थ्यो, कुराकानी गर्ने। तर अलग्गै गएर यसो गरेर चुक्ली चाप्लुसी लगाएर एउटा चाकरी गरेर धन सम्पत्ति लिने, आफू मान सम्मान बढाउने आदि आदि काम गर्छ नि, त्यस्ता काममा चाहिँ म लागिनँ बाबु।
होइन, भेट्ने भन्दा पनि जस्तो कहिलेकाहीँ चाहिँ गीता गुरुङमाथि अन्याय गरे राजा महेन्द्रले जस्तो लाग्छ कि लाग्दैन?
राजा महेन्द्रले गीता गुरुङमाथि अन्याय गरेको होइन बाबु।
रविन्द्र शाहमाथि त अन्याय भयो नि।
अब किनभनेदेखि घर अलग बनायो हगि, भत्ता सत्ता दिइवरिकन आमा छोरालाई मजाले राखिदिएको, राखेको। अब किन दरबारमा राखेदेखि चाहिँ
होइन, तर राजाले नै जनजातिको छोरा छोरीहरूलाई चाहिँ उपयोगको वस्तु मात्रै बनाएको देखिन्छ नि त यो घटनाले।
ती सबैले गरिआएका बाबु, पहिलेदेखिकै सबैले त्यस्ता गरिआएकै हुनाले जनजातिहरू त्यस्तालाई जुन आफ्नो भाग्य सम्झिन्थे। मेरो अपमान गर्यो, मेरो सन्तानमा यस्तो गर्यो यसले भनेर त उनले त भन्दैन थियो। उनले त त्यो त हाम्रो भाग्यले गर्दाखेरि त्यस्ताको भित्रिनी बन्न गयो, त्यस्ताबाट छोरा पायो, राजकुमार पायो, धुनधान भाग्य पो मान्छन् त। त्यसलाई यस्तो हालत गर्यो, यस्तो अपमान भयो गयो मान्दैन। खैर उसलाई एउटा ढङ्गले घर सर बनाइवरिकन राजा महेन्द्रले यसै छोडिदिएनन् नि, एउटा रानी साहेब पद दिएर भित्रिनीहरूलाई जो पद दिन्छ त्यो पद दिएर राखेको थियो उहाँलाई। दसैँ तिहार अझै उसले त मौका पाएको के भने मौका बेमौकामा दसैँ तिहारमा रुपियाँ राख्न जानु पाउने दरबारमा, त्यस्तो सौभाग्य उसले पाइरहेको थियो। उसले त अधिकार दिएको ठहर।
इन्द्र हुँदाखेरि त निकै माया गर्नुहुन्थ्यो अरे होइन, पछि रत्न आएपछि चाहिँ निकालिदिनु भएछ नारायणहिटीबाट पनि है।
र रत्नाले नारायणहिटीबाट निकाले पनि रत्नाले माया चाहिँ गर्ने, माया गर्ने समय समयमा आर्थिक कमी भयो भने आर्थिक सहयोग गर्ने गर्थे अरे।
तर वीरेन्द्रले त अति माया गर्थे अरे है गीता गुरुङलाई।
गीता गुरुङलाई वीरेन्द्रले माया गर्ने, आउने यसो राजा हुँदा पनि राजकुमारको घरमा आइवरिकन के छ कसो छ सोध्ने गर्थे अरे भन्छन्, अब आफूलाई त थाहा छ।
हजुर। तर आजको दिनमा नि माधव नेपाल पनि एमालेको एउटा संस्थापक सदस्यमध्ये हुनुहुन्छ। माधव नेपाल पनि 15 वर्ष पार्टी महासचिव भएर चलाउनु भएको मान्छे। आजको दिनमा उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई असफल पार्न किन लाग्नु भएको छ त? प्रचण्ड
ईर्षा, ईर्षा खालि व्यक्तिगत उहाँलाई। अब उहाँ दुई दुईचोटि प्रधानमन्त्री हुनुभएको मान्छे, उहाँ लु एकैचोटि सही, यत्रो 18-19 वर्ष महासचिव भएर बस्नु भएको मान्छे, ए बाबा फेरि आउँदो अलिक 5 वर्ष त कमसेकम रोकी हेर्नुपर्छ, 5 वर्ष त काम गर्नु दिनुपर्छ।
एकचोटि माधव कुमार नेपाल,
आफूभन्दा जुनियर कार्यकर्ताले काम गरिराखेको छ भन्दा उसलाई त प्रोत्साहन पो दिनुपर्छ। माधव नेपाल जस्तो मान्छेले त उहाँलाई नेता मानिराखेकै हो। अब तर केपी ओली नै हो महाअधिवेशनमा माधव नेपाललाई हराउने। अनि माधव नेपाल त चुर हुनु रिसाउनु पर्ने त कारणै छ, त्यसमा त केही छैन केपी ओलीदेखि। तर के भने माधव नेपाल जस्तो समझदार मान्छे, माधव नेपाल जस्तो एमालेको सिनियर नेता भएर उहाँले जो अहिले गाईजात्रे व्यवहार गरेर देखाउनु भएको छ त्यो सुहाउँदैन उहाँलाई। एउटा एमालेको वरिष्ठ नेता भन्नु सुहाउँछ? उहाँले जो गरिराख्नु भएको छ त्यसलाई तपाईँहरूले स्वागत गरिरहने? म त गर्दिनँ, उहाँ दोषी हुनुहुन्छ।
माधव नेपाल
अनि के त सके काम सघाउनु सक्नुपर्थ्यो, लु सकेन, आफूलाई साह्रै रिस उठ्यो भने चुप लाएर बस्नुपर्ने, त्यसरी हिँड्नुहुन्छ। आफ्नो दलको एउटा नेता देश 2/3 मत ल्याएर प्रधानमन्त्री भएर देखाइदिएको छ भनेदेखि त्यस्तालाई त स्याबासी पो दिनु पर्थ्यो भने उहाँले उहाँको विरोध गरेर अरूलाई प्रधानमन्त्री बनाएर अलिअलि आफूसँग भएको शक्ति त्यसमा लाएर अरूलाई प्रधानमन्त्रीमा दिनु एउटा नेतालाई सुहाउँछ? त्यो दलको हिसाबले
शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन दौडेका छन् होइन?
बनाउनु गएर आरती उतारिराख्नु भएको छ कतिचोटि।
कतिजनाले के भन्छन् भने नि माधव नेपाल चाहिँ प्रचण्डको इसारामा दौडिरहेका छन्, नाचिरहेका छन् भन्छन्। हो
प्रचण्डलाई नचाउने माधव नेपाल प्रचण्डको हिसाबमा के नाचे, आफै आफ्नै इसारामा आफै नाचेको छ माधव नेपाल।
माधव नेपाल होइन प्रचण्डको।
प्रचण्डलाई नचाउने नै माधव नेपाल।
ए
प्रचण्ड कहिले केपी ओली यदि माधव नेपालले नछुटाएको भएदेखि प्रचण्ड छुट्ने थिएन, धेरै ऊ केपी ओलीसँग छुट्ने थिएन, यिनीहरू जोरी भएर नै हुने थिएन।
नेकपाभित्र विद्रोह हुने थिएन, दुईटा पार्टी फुट्ने थिएनन् है।
अहिले पनि त प्रचण्डको मुखबाट त त्यति माधव नेपालजीहरूले जो गरी देखाएको छ, जुन प्रकारको उखुर माउलो गर्नुभएको छ, त्यस्तो त प्रचण्डजीले गर्नुभएको छैन। अहिले जो जानुभयो दुई पक्ष भयो, त्यो अदालतको निर्णय भनेर मान्नुभयो उहाँले।
अब अदालतमा प्रतिनिधि सभा विघटन, दोस्रो पटकको विघटन सम्बन्धी पनि मुद्दा परिरहेको छ होइन।
रहेछ।
बहसहरू सकिन लागेको अवस्था छ। आज या भोलि होइन अथवा भनौँ एक दुई दिनभित्रै नै अब यो सम्बन्धी फैसला पनि आउँदैछ भन्ने कुरा सुनिन्छ। अब यहाँलाई के लाग्छ, प्रतिनिधि सभा विघटन सदर हुन्छ कि अब पुनर्स्थापना हुन्छ जस्तो लाग्छ होइन?
अब उनीहरूले के गर्छ त्यतातिर म जान्न बाबु हगि, उनीहरूले जे गर्नु छ ती गरिहाल्छ।
विघटन सदर नभएमा चाहिँ प्रधानमन्त्री होइन यहाँले यसो हेर्दाखेरि
तर मलाई सोध्नुहुन्छ भनेदेखि त्यो जो विघटन गरेको छ त्यसलाई सही विघटन गरेर चुनावमा जानु दिनुपर्छ। अब अहिले जो नेपालको राजनीति जो थाङ्नो बनाएको छ, जो झुत्रो बनिसकेको छ र जुन स्थितिमा आज नेपालको राजनीति उभिएको छ, त्यसको एउटै सल्युसन हो निर्वाचन।
तर दुई तिहाईको सरकार हुँदा पनि यसरी पटक पटक होइन संसद विघटन गरिन्छ भने त नेपालमा स्थायित्व नहुने भयो नि आमा।
कस्तो कुरा गर्नुभएको, योभन्दा पहिले कैयौँ पटक अत्याधिक बहुमत ल्याएर काङ्ग्रेसले अँगाला हाले होइन त देशलाई
बहुमत मात्रै थियो, दुई तिहाई थिएन नि। यहाँ नेकपाको झन्डै दुई तिहाई थियो।
त भनेदेखि त्यो बेलामा पनि त ती दलका नेताहरूले त कहिले देश बनाऊ, कहिले देशलाई विकास गरौँ, कहिले जनताको समस्या समाधान गरौँ त भएन भनेन। आफ्नो मात्रै अनुहार हेरे, आफ्नो दल मात्रै विकास गरे, देश बनाऊ त भनेन। आज ओलीले त देश बनाऊ भनिरहेको छ, प्रत्येक देशको समस्यालाई छोएको छ उहाँले।
देशलाई आएका समस्याहरूलाई समाधान गर्ने एकचोटि त झन्डै भनिसकेको थियो, नेपालले जुन कोरोना विरुद्धमा जो नेपालले जुन काम गरिराखेको छ त्यो अत्याधिक भयो, अति भयो भनेर पश्चिमा देशहरूले विरोध पनि गरे भने यस कारणले ओलीले राम्रो काम गर्नुभएको छ देशको लागि, नेपाल र नेपालीको लागि। ओलीजी एउटा राजनीतिज्ञ, एउटा दल, सङ्घात्मक दलको नेता भएर उहाँले राम्रो काम गर्नुभएको छ भन्छु बाबु म।
यो संसदीय व्यवस्थामा यस्तै खिचातानी हुने भएर दुई तिहाई आउँदा पनि स्थायित्व नहुने भएर नै राजा महेन्द्रले चाहिँ पञ्चायत लिएर आउनु भएको रहेछ है।
हो, त्यस्तो केही गर्दा पनि नभएपछि अनिखेरि पञ्चायती व्यवस्था राजा महेन्द्रले सुरु गर्नुभयो। राजा महेन्द्रले सुरु गर्नुभयो। आज जुन एउटा जस्तै यो जनजातिहरूलाई माथि उठाउने काममा, अछुतहरूलाई माथि उठाउने काममा, अनि एउटा केही विकास सिकास गर्नुपर्छ भन्ने काममा बच्चा बाल सङ्गठन गठन भएको राजा महेन्द्रको पालोमा बाबु, बच्चाहरूको लागि शिशुहरूको लागि केही गर्नुपर्छ, एसओएस ठिमीमा ग्राम तयार गरेको पनि राजा महेन्द्रकै पालोमा, भृकुटी मण्डप बनायो राजा महेन्द्रकै पालोमा, सभा भवन बनायो राजा, एकाडेमी स्थापना गरेर राजा, पूर्व पश्चिम राजमार्ग बनायो राजा महेन्द्रको पालोमा, त्रिभुवन राजपथ बनायो राजा महेन्द्रकै पालोमा भनेदेखि यो सबै कुरोहरू गरेको छ। र राजा महेन्द्रका पालामा के थियो भने वर्गीय ढङ्गले अछुतदेखिको लिएर जनजातिहरूकोदेखि लिएर ती सबै उठ्नुपर्छ भन्ने भावना भएर प्रत्येक किसान सङ्गठनको प्रतिनिधि थियो, महिला सङ्गठनको प्रतिनिधि थियो, अलग अलग दिएर चुनाव, युवक सङ्गठनको अलग थियो, भूतपूर्व सैनिक सङ्गठनको अलग थियो, यसरी मजदुरहरूको अलग प्रतिनिधि गरेर सांसदमा प्रतिनिधित्व गराएको थियो। म महिला सङ्गठनको प्रतिनिधि 4 पटक माननीय भएँ।
त्यति बेला पनि समावेशिता थियो।
थियो थियो थियो।
जस्तो एउटा प्रश्न यहाँमा, यति बेला यो छुवाछुतको विषय चाहिँ एकदमै सतहमा आएको छ, विशेष गरी रूपा सुनार प्रकरण यो सतहमा आए पश्चात होइन, त्यति बेला छुवाछुत भेदभावको समस्या कति थियो र अहिले कति छ यहाँले कम्पेरिटिभली भन्नुपर्दा?
बाबु त्यति बेला त छुवाछुत होइन भन्न कसैले सक्दैनथे अघि, तर त्यो छुवाछुत निवारण गर्नलाई हिरालाल विश्वकर्मा जस्तोलाई मनोनित गरेर मन्त्री तक बनाइदिएको राजा महेन्द्रले।
राजा महेन्द्रले नै।
अनि मैले लिएर गएँ, शिक्षा सहायक मन्त्री हुनुहुन्थ्यो उहाँ, हिरालाल विश्वकर्मालाई सिन्धुली बाजामा पञ्चै बाजा ठोकाएको ठोकाएको। अब मलाई कति मुस्किल भन्नुहोस् त बाबु, ती मन्त्रीसँग बसेर नखाउँ भने आफूले लिएर गइरहेको छु पाहुना बनाएर, बसेर खाउँ भने भोलिपल्टदेखि फेरि मलाई भात काट्थ्यो गाउँलेले।
गाउँ निकाला गर्छन् होइन?
त्यस्तो स्थिति थियो। राजा वीरेन्द्रको पालामा एउटा कलाकार गीतकार हुनुहुन्थ्यो उहाँ, म चिन्छु राम्रोसँग चिन्थेँ, मलाई नाम अहिले आएन। उहाँलाई ज्ञानेन्द्रका छोराले मारिदिए,
ऊ प्रवीण गुरुङ।
प्रवीण गुरुङ। अनि
पारसले नै मारेको नि यो कुरा यहाँले योभन्दा अघिल्लो अन्तर्वार्ता होइन, हाम्रै रोशन भाइकै अन्तर्वार्तामा यहाँले निकाल्नु भएको छ। मलाई राजा वीरेन्द्रले चाहिँ प्रवीण गुरुङलाई मारेको होइन भन्न लगाए भन्नुभएको छ होइन, त्यो साँच्चीकै हो?
मा हो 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 हो।
त्यो अलिकति सन्दर्भ बताइदिनुहोस् न।
के भएको थियो, अब राज परिषदको सदस्यले त ल्याउँछन् नि प्रस्ताव, त्यहाँ प्रस्ताव ल्याएर यो फल्नाले मारेको होइन भन्ने, मैले भने म त्यसरी भन्न सक्दिनँ, लौ राजीनामा भनेर मैले दिएको।
त्यो राज परिषदमा आयो त्यो प्रस्ताव? ए मतलब राजा वीरेन्द्रले तपाईँलाई प्रस्ताव गरे होइन?
आएको त्यो होइन होइन होइन, राजा वीरेन्द्रले त प्रस्ताव गर्ने कुरै आउँदैन।
ओके।
त्यस्तो आएको कुरोलाई राज परिषद भनेको राजालाई को ढाल हो कि राजाहरूलाई परेको समस्याहरू आएकोमा सबै नगर्ने। अनिखेरि लु त्यो प्रवीण गुरुङलाई मारेको सिधै मारेको छ, कसरी मारेको होइन भन्नु मैले त्यसरी भन्यो भने त मेरो हो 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 पारसले नै मारेको।
मारेकै हो, पारस शाहले नै मारेको हो। तर मतलब यो विषयमा त पछि फेरि उहाँको ड्राइभरले चाहिँ मारेको भन्ने कुरा आयो नि त।
अनि त्यसपछि बारो अनिखेरि मैले भनेको म त्यसरी भन्न सक्दिनँ, ल राजीनामा भनेको। डाक्टर रायमाझी हुनुहुन्थ्यो, केशरजङ रायमाझी, धेरै खप्पिस राजनीतिज्ञ। भने अरे भद्राजी यस्तोमा नि तपाईँले राजीनामा दिनु पर्दैन, तपाईँ बिरामी भएर बस्नुहोस् म गर्छु भनेर अनि गर्नुभएको। म
तर पारसलाई जोगाइयो नि आमा त्यो केसमा, पारसलाई जोगाइयो नि, बचाइयो नि।
त्यसै कारण त त्यही पारसलाई बचाउनु त त्यो प्रस्ताव ल्याएको नि राज परिषदमा। अब सारा जनताले त पारसले मारेको भनेको थियो, मारेको नि पारसले मारेको हो भनेपछि त्यो उहाँलाई जोगाउनु नै त्यो प्रस्ताव राज परिषदमा प्रस्ताव ल्याइकन यो होइन है, यो कुरो झुटो हो भन्ने लागेको नि त।
त्यसो भए पारस ज्यानमारा थिए।
म सदस्य थिएँ राज परिषदको त्यो बेलामा। म चाहिँ त्यसो भन्नु सक्दिनँ भनेर मैले राजीनामा दिएँ। राजीनामा दिएपछि अनि उहाँले के के गरेर मिलाउनु भयो, मलाई बिरामी बनाएर राख्नुभयो।
त्यसो भए पारस ज्यानमारा नै हो नि त आमा, पारस ज्यानमारा नै हो नि त।
र अब बाबु म हेर्न गएको छुइनँ अघि, दुनियाँले त त्यही भने, त्यो भनेको मैले चाहिँ होइन भनेर प्रस्तावमा मैले भन्नु सक्दैन थियो बाबु। मेरा जात यत्र गुरुङ जातिहरूले मलाई निकाला गर्थे आफ्नो जातिताबाट, त्यस्तो यस कारणले मैले भन्न सकेन, मैले भनिनँ।
त्यति बेला पारस शाहको युवराज पद पनि खोज्नको लागि राजा वीरेन्द्रले त्यो प्रोसेस चाल्दै थिए भन्ने कुरा नि आउँछ नि।
राजा वीरेन्द्र मरिसकेका थियो।
युवराज होइन,
राजा वीरेन्द्र मरेर तर उहाँले ऊ पाएको, ज्ञानेन्द्रले राजगद्दी पाएको।
ए मरि ज्ञानेन्द्रले
राजा वीरेन्द्र हुन्जेलसम्म त राजा वीरेन्द्रै थिए।
होइन, प्रवीण गुरुङ मार्दाखेरि राजा वीरेन्द्र मरिसक्नु भएको थियो र?
मलाई याद छैन बाबु, त्यो चाहिँ मलाई याद छैन।
याद छ। ओके। अब जस्तो एउटा विषय यति बेला छ नि एकदमै प्रखर रूपमा अगाडि आएको छ। हिजो मात्रै नेकपा एमालेको केन्द्रीय कमिटीको मिटिङमा चाहिँ भक्तपुरका प्रभावशाली युवा नेता महेश बस्नेतले अब सङ्घीयता धर्मनिरपेक्षताबारे चाहिँ पुनर्विचार गर्नु पर्यो हैन, यसको समीक्षा गरौँ भन्ने प्रस्ताव उहाँले लिएर जानुभएको छ। अनि विशिष्ट पहिचान सहितको राष्ट्र भन्ने घुमाउरो पाराले राज संस्थाकै वकालत गर्दै उहाँले त्यो किसिमको प्रस्ताव चाहिँ पार्टीमा दर्ता गराउनु भएको छ होइन। अब सम्भव छ आमा फेरि पनि हामी धर्म सापेक्ष मुलुकतर्फ फर्किनको लागि, अब फेरि गणतन्त्रका उपलब्धिहरूलाई उल्ट्याउनको लागि?
सम्भव भए पनि गर्नु हुँदैन। किन भन्छु भने, किन त्यसो भन्छु भने देश अरू राष्ट्रहरू विकसित भएर कहाँको कहाँ पुगे, हामी चाहिँ त्यही पुरानै कुरो कोट्याएर बसिरहँदाखेरि जहाँका तहाँ छौँ।
तर युवा नेताले त्यस्तो कुरा ल्याउनु भएको छ नि त।
हाम्रा देश बाबु यति अमूल्यवान देश छ, प्राकृतिक दृष्टिले पनि, यसमा भएका खान खदानको दृष्टिले पनि, यो प्रकृतिले जो निर्माण गरेको छ सौन्दर्यको दृष्टिले पनि, पर्यटनको दृष्टिले पनि, यो इलेक्ट्रिकको दृष्टिले पनि र प्राकृतिक सौन्दर्यको दृष्टिले पनि एउटा नेपालले प्रगति गर्यो भने यसलाई कसैले भेटाउनु सक्दैन बाबु। यस्तो क्षमता राख्ने देशका तपाईँ हामी, हाम्रो देश जहाँको तहीँ छ। किन भन्दा हाँक्ने नेता नभएर।
होइन, तर आज महेश बस्नेत जस्ता युवा नेताहरू फेरि सङ्घीयता धर्मनिरपेक्षताबारे पुनर्विचार गरौँ, समीक्षा गरौँ भनेर लाग्नु भएको छ। हामी अब नयाँ कुराहरूको परिकल्पना गर्नतिर भन्दा यही पुरानै कुरातर्फ फर्कौँ भन्ने उहाँको आशय रहेको पाइयो होइन, यो ठिक हो त?
म चाहिँ उहाँको मतमा छुइनँ। म उहाँहरू जस्तो आधुनिक नेता, म त अब 90 वर्षकी बुढी भएँ बाबु, 6 पैसा मानाको घिउ 1 रुपियाँको 10 पाती धानको चामल खाएकी मान्छे म भने म बुढी त्यस्तो चाहन्न।
हजुर।
आज युग परिवर्तन भएर कहाँको कहाँ पुगिसक्यो। हामी चाहिँ र उही पुरानै कुरामा बसिरहने यो राम्रो बानी होइन। महेश बस्नेत जस्ता मान्छेले यसरी त्यस्ता कुरा घिसे पिटेका पुराना भइसकेका कुरा एक फेरा यो देशले गरेर भोगिसकेको कुरो, यो देशलाई हानि नोक्सानी पुर्याइसकेको कुरोलाई फेरि उहाँहरूले आए त्यही चिजलाई फेरि दोहोऱ्याइरहँदा हामी नेपाली नै फेरि ऊ हुन्छौँ। र यो त नेपालीले भोटरहरूले सोच्ने कुरो हो नि त, हामी आम नेपालीले सोच्ने कुरो हो कि
भनेपछि अबको चुनावमा चाहिँ भोटरहरूले विवेक
ओलीलाई भोट हालेर फेरि ओलीलाई जिताउनुपर्छ। देश बनाउने हो, देशलाई अघि बढाउने हो, देश विकसित गर्ने हो, भनेदेखि एउटा देशलाई, यो देशको समस्यालाई बुझ्ने एउटै दलीय नेतामा एउटै नेता देखाएको छु, त्यो मैले केपी शर्मा ओली। र केपी शर्मा ओलीलाई हामी सम्पूर्ण नेपालीले भोट हालेर जिताएर एक फेरा ओलीलाई दियो भने अनिखेरि विकासको र निर्माणको जग बस्छ बाबु।
तर नि आमा, महेश बस्नेतले जे कुरा बोल्नुभयो अघोषित रूपमा महेश बस्नेत चाहिँ केपी ओलीको सारथीको रूपमा देखा पर्नु भएको छ राजनीतिमा, होइन? र महेश बस्नेतले बोलेका कुरा चाहिँ अघोषित रूपमा केपी ओलीकै बोली हुन् भन्ने पनि गरिन्छ। केपी ओली नै चाहिँ प्रतिगामी अथवा भनौँ केपी ओली नै राज संस्था र हिन्दू राष्ट्र फर्काउनको लागि लागि पर्नु भएको छ कि यो सङ्घीयता सिद्ध्याउनको लागि लागि पर्नु भएको छ कि यसबारे समीक्षा गरौँ भनेर महेश बस्नेतले त्यसकारण बोल्नु भएको हो कि भन्ने पो आशय प्रकट गर्छन्,
होइन होइन, के होइन होइन बाबु, होइन होइन।
होइन है?
केपी ओली त्यसरी, केपी ओलीजी त्यति खसेर महेश बस्नेतलाई उकिरा विचारलाई उकिरा देला जस्तो मलाई लाग्दैन। केपी ओलीको एउटा अलग ढङ्गको उहाँको छ। अब अहिले केपी ओलीलाई बिचरा जस्तो पनि मान्छेलाई सघाउँछु भन्ने मान्छेलाई साथ लिनु परिरहेछ र मात्रै हो, नभएदेखि महेश बस्नेतको भनाइलाई केपी ओलीले मान्छ जस्तो मलाई लाग्दैन।
प्रचण्डले पनि भने नि त, बरु त राष्ट्रपतिको भन्दा त राजाकै सान थियो, राजाकै बरु मान थियो, अहिलेको राष्ट्रपति त के हो के हो?
होइन, मान त हामी सबै नेपालीले मानेकै हौँ नि, होइन? हामी सबै नेपालीले मानेको नि, राजा मानेर आएको उसलाई जङ्गबहादुरलाई अहिले पनि हामी मान्छौँ,
अहिले पनि राजा ज्ञानेन्द्रलाई मानिरहेछ नि नेपालीले।
मानिराखेका छौँ। सबै जहाँ जाँदा नि राजा कि जय, राजा कि जय भन्नु, त्यसो भन्नु र देशको आवश्यकता र खाँचो समस्याको परिपूर्ति गर्नु फरक छ नि त बाबु।
त्यसपछि राजा ज्ञानेन्द्रले भन्दा पनि देशलाई उत्तम तरिकाले चाहिँ केपी ओलीले चलायो भन्न सकिन्छ?
अवश्य अवश्य राज संस्थाको पालोमा जुन जुन केपी ओलीले म चाइनाबाट रेल ल्याउँछु, इन्डियाबाट रेल ल्याउँछु भनिराखेको छ, अब प्रत्येक खोला नालामा त्यो खोला नालालेमा हिँड्ने जस्तो पावरफुल जहाजहरू चलाउँछु सानोतिनो, तिनीहरू सबै काम गर्छु भनिरहेको छ। के राजाले प्रत्येक फुसको छानोलाई जस्ताको छानो बनाइदिएको सुनेको थियो तपाईँले? प्रत्येक गरिबलाई घर नहुनेलाई घर बनाएर पक्का घर बनाएर दिएको तपाईँले राजाको पालोमा सुन्नुभएको थियो?
मैले त सुने छैन,
कसले गर्यो त त्यो? केपी ओलीले प्रधानमन्त्री भएपछि केपी ओलीले गरेको ठहर्दैन भनेदेखि अब पूर्व पश्चिम राजमार्ग त लु राजा महेन्द्रले बनाएर देखाए, यस कारणले लु तिनवटा बाटो बनायो, ओलीले बनाए पनि बनायो भन्नु। प्रत्येक गाउँपालिकामा एक 5 बेडदेखिको लिएर 25 बेडदेखिको हस्पिटल हुनुपर्छ भनेर निर्णय गरेर बजेट छुट्याएका थिए राजाका पालामा, अनि केपी ओलीले गरेको।
थिएन।
यस कारणले गरेको चिजलाई त गरेको भन्नु पर्यो नि। जो मान्छेले गरेर देखाइदिएको छ त्यो गरेर देखाएको कुरालाई त गरेको भन्नुपर्छ। अब पूर्वतिर गए यत्रो माहौलमा पनि पश्चिमतिर गएर 700 कि 800 कलभर्टको उद्घाटन गर्नुभएको छ केपी ओलीले। के राजाले गरेको थिए राजाका पालामा? अनि राजाले भन्दा ज्यादा काम गरेको होइन केपी ओलीले।
ए
राजाको पालामा त्यस्तो आज कमसेकम 4000 5000 कलभर्ट बनिरहेछ देशमा भने त्यस्ता कलभर्टहरू बनाएका थिए। अब जहाँ जहाँ बाटो पुग्यो खोल्सी नाला खोला साना तिनीहरू सबैमा कलभर्ट त बनाउनु पर्यो, पुल त बनाउनै पर्यो पार जानलाई भने त्यस्तो त राजाको पालोमा भएको थिएन। आज कस्तो कस्तो ठाउँमा बाटो पुगेको छ, के त्यो राजाको पालोमा पुगेको त त्यहाँ मोटर सबै चिज मनाङमा पुगेको छ, कहाँ कहाँ पुगेको छ,
हुम्लामा पुग्नु मात्रै बाँकी छ।
हुम्ला जुम्लामा अब पुगेको छ, मुगुमा पुगिरहेको छ।
एउटा प्रश्न नि आमा, यो 2.5 वर्ष सरकारबाट बाहिर बस्नको लागि माधव नेपाल होइन प्रचण्डहरूलाई यति पेट पोल्छ भने यो 12-15 वर्ष चाहिँ सरकार भनौँ न देश आफूले गरिरहेको होइन देशको राजकाजबाट बाहिरिँदाखेरि राजा ज्ञानेन्द्रलाई चाहिँ कति पेट पोल्यो होला?
राजा ज्ञानेन्द्रमा परे पनि गरेर त देखाउनु सक्नु पऱ्यो नि त बाबु। त्यो राजा आज अहिले पनि तुलनात्मक दृष्टिले हेऱ्यो भने अरू जनता भन्दाखेरि धनाढ्य तिनीहरू नै छन्
राजा हो र?
राजा हो। उनीहरूको पासमा जुन प्रकार रत्नहरूको लागि चाँदीको डल्लाहरूको सुनको डल्लाहरू लिएर यिनीहरूमा प्रशस्त छन् त्यो। भनेदेखि अहिले पनि त भत्ता नि दिइरहेछ, यो देशले त गर्ने काम गरिरहेछ,
तर ए सरकारले राज संस्थालाई भत्ता पनि दिइरहेछ अहिले पनि?
किन दिएको छैन? अरे थाहा रहन्छ तपाईँलाई, यो देशको कोषको भत्ता खान्छन् तिनीहरू, तिनका छोरा छोरी तिनले मात्रै भत्ता पाउने।
ए थाहा छैन आमा। ए
यसै कारणले अनि वृद्धहरूलाई भत्ता दिएको।
ए तर नि अब अहिले बहसको विषय के छ भने नि यो सुनियोजित तरिकाले विदेशीहरूको षड्यन्त्रमा चाहिँ राज संस्था हटाइयो नेपालबाट, राज संस्था बिना नेपालको विशिष्ट पहिचान कायम रहँदैन भन्ने आवाज उठ्न थालेको छ क्या।
अब त त्यो बिना के उसको भन्छ नि, बिना दसैँ तिहारको टिका लगाएर हिँड्नु भन्छ नि, त्यस्तै हुन्छ त्यो।
अँ
अब ल्याएर राजा जोड्यो भनेदेखि उनी के भाङ्रामा रेशमको टालोले टाल्नु भन्छ, त्यो त्यस्तै हुन्छ।
ए
यो देशमा फेरि राज संस्था ल्याएर जोड्यो भने अब अरू विदेशका सारा पृथ्वीभरिका देशहरूमा कस्ता कस्ता सिद्धान्त ल्याएर कस्तो कस्तो ढङ्ग ढाँचा अप्नाएर कसरी विकास गरेर आज एउटा स्विजरल्यान्ड जस्तो, सिङ्गापुर जस्तो, फिलिपिन्स जस्तो, जापान जस्तो एउटा केही नभएका उत्तर कोरियाले पनि एउटा आफ्नो आँट देखाएर अमेरिकालाई थर्काएर बसिरहेको छ। यो यत्रो धनाढ्य देश नेपाल, यत्रो धनाढ्य देश नेपाल, यति नाम चलेको देश, गोर्खालीहरूले पुरा देश आफ्नो बहादुरीले थर्काएको देशको नेपाल केही गर्नु नसक्ने यति सम्पन्न देश भएर पनि खालि आफू आफै लडाएछ, आफू आफै खाछ, आफू आफै आफ्नो आफ्नो उन्नति गराएछ दलहरूले, केही देशको लागि गर्नु सकेको छैन भने यो राम्रो बानी होइन।
अँ आफू आफू मात्रै लड्ने। अँ
भने तापनि त्यही दलका नेता ओलीले चाहिँ र गर्न खोजेको हो, गर्न खोजेको।
गर्न खोजेको छन्। एउटा प्रश्न नि आमा, अघि मैले अलिकति उठाएँ यो छुवाछुत भेदभावको कुरा होइन, जस्तो जनजातिहरूले पनि अहिले आफ्नो आवाजहरू मुखरित गर्न थाले होइन, बोल्न थाले, आफ्नो अधिकार खोज्न थाले,
खोल्दा चिराडी खोज्न
रूपा सुनारहरू जस्ता व्यक्तिहरू अहिले बोल्न थाले, आफ्नो अधिकारको लागि होइन लड्न थाले के।
थाले
यो देखेर चाहिँ हिजोदेखि थिचोमिचो गर्दै आएका व्यक्तिहरूलाई चाहिँ अपाच्य भएर अब होइन हामी त पुरानै व्यवस्था ल्याउनुपर्छ, हामी पुरानै ठाउँमा फर्किनुपर्छ भनेर आवाज उठ्न थाले हो।
होइन बाबु, उठा। म त भन्छु के भनेदेखि अहिले तक पनि सुत्या सुत्याइ छ त्यही दोहोरीमा। अहिले त कस्तो भयो भनेदेखि जो जनजातिको दोहोरी त राष्ट्रले पो अपनाएछ। टिभी खोल्छु बाबु, जुन च्यानलमा हेर्छु नि त्यही दोहोरी मात्रै चलेको छ।
ए
नेपालको मुख्य गायन नै दोहोरी भएछ अहिले त।
अहिले
दोहोरीको स्टाइल अपनाएको छ सबै। जति अहिलेको स्थितिमा चाहिँ र जुन च्यानल हेर्छु र नि त्यही दोहोरी छ, जुन च्यानल यसो सिनेमा हेऱ्यो भने त्यही दोहोरी गानै गाएको छ, यसो डान्स गरेछ भने त्यही दोहोरी नै गाएको, दोहोरीकै स्टेपमा सबै गाएको छ।
अँ
यस कारणले हामी नेपाली विचित्र स्वभावका चाहिँ छौँ क्या, विचित्र स्वभावका, समय समयमा विचित्र ढङ्गले आफ्नो ऊ चाहिँ गर्ने हामीहरू गर्छौँ।
किन पहिला दोहोरी चाहिँ छेत्री बाहुनहरूले गाउँदैन थियो र?
त्यसै अरे कति विरोध गर्थे बाबु, अनि के अब त्यो लोकगीतहरूको सबै गर्थ्यो।
ए छेत्री बाहुनहरूले दोहोरीको?
छेत्री बाहुनहरूले गाउने भजन छ एउटा लोक भजन, ती पनि धेरै यही दोहोरी जस्तै ताल मिलेको छ के।
हजुर।
ती भजनहरू जो उसमा बजाएर गाउने जोरदारको तालमा बजाएर उनीहरूले नाच्ने थियो।
अँ
त्यो छेत्री बाहुनहरूको पनि छ एउटा ह्याकुनै भन्ने गाउँथे यिनीहरूले, ह्याकुनै, फल्ना आए ह्याकुनै, ढेस्का आए ह्याकुनै भनेर उफ्रिने आइमीहरूले।
के अरे आमा? ह्याकुने। अँ
अनि अर्को एउटा ह्याकुनै, एउटा चाहिँ र त्यो एक ग्रुप आएर नाचेर उता जाने, फेरि अर्को ग्रुप आएर फेरि नाचे यसरी औँला ठडाइ ठडाइ भन्ने डान्स पनि थियो छेत्री बाहुनहरूको। तर त्यो तिनीहरू चाहिँ त्यति पिट्नु सकेन। यो जनजातिहरूले जो गाउने दोहोरी छ यीले चाहिँ र पिटे, बेसरी पिटे। म त अहिले त छक्कै पर्छु, यसो जुन च्यानल लगाए पनि त्यही दोहोरी, डान्स पनि दोहोरी, सबै त अलिक तालमा जेता गतिदार तालमा गाउँछन्।
लोकप्रियता बढेको छ दोहोरीको होइन सबैतिर। गणतन्त्रले पनि त जनजाति र भनौँ न थिचोमिचोमा परेका उत्पीडित जातिहरूको चाहिँ अधिकार सुनिश्चित गर्न सकेन भन्ने पनि आवाज उठ्छ नि, के लाग्छ आमालाई
होइन, जो
यो संविधानले?
यत्रो उथल पुथल भएको छ बाबु, यत्रो परिवर्तन आएको छ। आज एउटा मोबाइल मात्रै उपयोग गर्ने तौर तरिका नै कस्तो भइसक्यो लु भन्नुहोस् त, छक्क भइसक्यो।
फरक भइसक्यो, 10 वर्षमा चेन्ज भइसक्यो।
होइन, यही हामीले सम्झेको त्यो नारायण भनेको, विष्णु भनेको, महादेव भनेको यही पो हो कि भने जस्तो लाग्न थाल्छ मलाई।
ए
त्यसले नगरेको भने कामै छैन, जे पनि गरेको छ।
तपाईँले चलाउन सक्नुहुन्छ?
सक्दिनँ, मैले मोबाइल युज गरेको छैन बाबु।
अनि समाचारहरू कसरी हेर्नुहुन्छ त यहाँले
अहिले समाचार त टिभीमा हेरेको छु भनेदेखि त्यो अब नातिनी एउटा जो मैले कन्यादान दिएकी छोरीको छोरीको नि कन्यादान दिएको, अब लोग्नेले गहना खाइदियो भनेर राजीनामा गरेर यहाँ पुस्तकालयमा हेर्छ।
टिभीमा?
अहिले यहाँ मलाई भात तिहुन पकाएर खानिदिने, लुगाफाटा धोइदिने, घर सफा गरिदिने उसैले गर्छ। रश्मि कवि पनि छ, यो यहाँनिर यस्तो यस्तो कविता सविता लेख्छे मेरो जन्मदिनको दिनमा छे, उसैले सबै मलाई सुनाउँछ।
रस
तपाईँहरूले इन्टरभ्यू ल्याएको यसो आएपछि मोबाइलमा ल्याएर मलाई सुनाइदिन्छ, लु तपाईँको इन्टरभ्यू सुन्नुहोस् भन्छ।
हेर्नुहुन्छ तपाईँले आफ्नो अन्तर्वार्ता?
अब सुन्छु सुन्छु, उसले ल्याएर दिन्छ अनि सुन्छु।
सुन्नुहुन्छ?
भनेदेखि हामी जनजाति यसरी बस्नु चाहिँ यो छेत्री बाहुनको दोष होइन बाबु, त्यो जनजातिको संस्कार र संस्कृति स्वभावै त्यस्तो। कति ढिलो उन्नति हुने, कति यस्तो उलट र पुलट भएको ठाउँमा लन्डन जस्तो ठाउँमा गएर यिनीहरू बसेको छ। कहाँ कहाँ अहिले विदेश जानेमा त जनजातिहरू धेरै छन् नि बाबु।
एकदमै धेरै छन्।
यस्तो उथल पुथल गरेर आउँदा पनि तिनीहरूको मन अझै जागृत भएको छैन। यसै कारणले म चाहिँ
जस्तो यो भेदभावकै विषयमा पनि आजको दिनमा पनि व्यक्तिहरू बोलिरहेका छैनन् होइन, उत्पीडित व्यक्तिहरू नै बोलेका छैनन्
ह्यात्तेरिका, त्यो दोष अरूको होइन, ती आफ्नै दोष छन्। ती जति घोचे पनि जागृत नहुने,
जति घोचे पनि।
के जति साँट लगाए पनि धारिलो नहुने, बोधेको बोधै। अनि जागेपछि चाहिँ फेरि राम्रो जाग्छ, धारिलो भइसकेपछि चाहिँ अनि राम्रो काम गर्छ,
अहिले जे होस् धार लगाउने काम भइरहेको छ।
हुनुपर्छ। यसै कारणले यसरी गरेको छ, यस्तो हेरेको छ। अब भन्नुहोस् त 2007 सालदेखिको आज तक आउँदाखेरि कति उथल पुथल भयो, कति के परिवर्तन हुन त हामी
तर 7 सालमा पनि तपाईँको
नेपाली नै त्यस्ता जस्तो लाग्छ क्या बाबु।
होइन, तर 7 सालमा पनि आमा जनजातिका सन्तानहरूले, दलितका सन्तानहरूले यो परिवर्तनको लागि त योगदान दिएका हुन् नि।
खैर दलित र जनजातिमा धेरै अन्तर छ बाबु। यो दलितहरू चाहिँ र यही छेत्री बाहुनहरूले नै पैदा गरेका
छेत्री बाहुनहरूले नै बनाएका दलित।
बनाएका यो धर्म वेद उपनिषद छैन, यिनीहरूले बनाएका।
ए
जनजाति भनेको यो अलग्गै ढङ्गको प्राकृतिक यिनीहरूको कस्तो थियो भनेदेखि यसो दुई चारवटा घर बनायो, त्यसको राजा आफू बने, कपिला
कबिला।
त्यस्तो ढङ्गले सानो सानो बनाएको थियो। त्यसको लागि चाहिँ पृथ्वीनारायण शाहलाई धन्यवाद दिनुपर्छ। यो नेपालको त्यस्तो कबिलाहरू सबै एक बनाएर अब उहाँ सोचिराखेको थियो कि किर्तिपुर, भक्तपुर र कान्तिपुरलाई अब जित्नु पर्यो भनेर उहाँ उसो चन्द्रगिरीबाट हेर्दै थियो। यो कान्तिपुरको राजाले ठक्क अङ्ग्रेजलाई बोलाएछ, लौ यसरी यहाँ गोर्खा यो पृथ्वीनारायण शाहले यहाँ मलाई हेर्नुभयो, मलाई मद्दत गर्नु पर्यो भनेर। अनिखेरि आएका त्यो बेलामा भारत लिइसकेका थियो अङ्ग्रेजहरूले। अनिखेरि यता सिन्धुली गढीबाट आउने भनेर जब थाहा पाएपछि मकवानपुरमा हरिहरपुर गढीका राजाको छोरी पृथ्वीनारायण शाहले बिहा गरेको। अब ससुराली भएको नाताले थाहा पायो होला। अनि त्यहाँबाट सबै आफ्नो दल बल लिएर अनिखेरि यताको यो लिनु त परे जाओस्, उहाँ गएर छड्के हानेर बस्यो। अनिखेरि त्यो अङ्ग्रेजको पल्टनलाई सिन्धुली गढीबाट
लखेटे।
खदेडेको। फेरि उनीहरूको हिम्मत परेन कि यसरी खदेडेको त्यो बेलामा कस्तो स्थितिले पनि साथ दिएछ। जङ्गलमा गयो यसो झार छ सिस्नुले पोल्ने रे, त्यो चुरेको जङ्गलमा बाबु यति किरा भुसुराले खाँदैन के, भुस लाग्ने किरा फटिङ्ग्रा जुगा लागेर।
बिच्छी पनि हुन्छ त्यहाँ त एकदमै
अनिखेर त यो नेपाल कस्तो देश हो, यो किरा फटिङ्ग्रा झार सबै लड्ने भनेर भन्थ्यो अरे त्यो अङ्ग्रेजहरू भन्थ्यो।
डराए होइन?
त्यसो भएर गएको हुनाले उनीहरूले फेरि हिम्मत गर्नु सकेन। अब त्यो नेपालको त काली र मेची मात्रै होइन नि, यता सिक्किम तक पुगेको नेपालीहरू जहाँ जहाँ छन् ती नेपालका राष्ट्र हुन् पहिले टिस्टा काँगडा।
टिस्टा काँगडा
अब त्यसलाई लिनु भनेको अङ्ग्रेजहरूले छोडेर जाने बेलामा भारतलाई स्वतन्त्र दिए, त्यो बेलामा लिनु पर्थ्यो नि, यिनीहरूले लिनु सकेन।
त्यो बेलामा जस्तो छ नि इतिहासमा लिन बोलाएको भनेर पनि कोही व्यक्ति लेखेका छन्।
हो,
अब कोही जीवित व्यक्तिहरूसँग सोद्धाखेरि कहाँ हुनु यो नचाहिँदो कुरा हो भन्छन् होइन?
के को नचाहिँदो कुरा हुनु, चाहिँदो कुरा हुनु, उनीहरूलाई दिएको लिनुमा नेपालले लिन चाहेन।
मोहन शमशेर थिए नेपाली लिन नमानेको।
अब भारतको दुर्गति पनि देखिरहेको थियो, कसरी क्रान्ति भएर कसरी गर्ने। बाबु त्यसै महात्मा, त्यसै बुद्धलाई बुद्ध भनेको छैन, महात्मा गान्धीलाई महात्मा भनेको छैन नि। एउटा केही हतियारै नलिकन विश्वलाई खप्लक्क खाएर बसेको एउटा बहादुरलाई आफ्नो देशबाट निकालेर पठाउनु भनेको सानो बुद्धिमानी होइन। महात्मा गान्धीले त्यत्रो बुद्धि लडाएर त्यसरी निकालेर पठाएको। एउटा पृथ्वीनारायण शाहले नेपाल जस्तै यत्रो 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 गाउँ टापुै बिचेको एकवटा राज्य बनाएर बसेका नेपालीहरूलाई जे भएकालाई सोरेर एउटा राज्य बनाएर जानुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
ओके आमा, निकै लामो गन्थन मन्थन भयो होइन।
ल बाबु,
यहाँलाई अन्तिममा म एउटा प्रश्न सोध्न चाहन्छु। जस्तो अब केपी ओलीलाई त यहाँले पटक पटक आफ्ना सन्देशहरू दिइरहनु भएको छ, माधव नेपाललाई केही
आशीर्वाद पनि दिएको छु, सन्देश मात्रै होइन।
आशीर्वाद पनि दिनुभएको छ केपी ओलीलाई? माधव नेपालले चाहिँ होइन, अब जस्ट इन केस कतैबाट सुन्नुभयो भने के भन्न चाहनुहुन्छ माधव नेपाललाई?
माधव नेपालजीलाई मेरो प्रार्थना छ, उहाँ जस्तो त्यस्तो एमाले सृष्टि गर्ने सृष्टिकर्ता हो, उहाँले जो गरिराखेको छ त्यो राम्रो व्यवहार होइन, सुहाउँदैन उहाँलाई।
माधव नेपाललाई
माधव नेपाललाई जो गरिराख्नु भएको छ त्यो सुहाउँदैन। बरु सके सम्झाउनु बुझाउनु, सके सम्झाउँदा बुझाउँदा पनि बुझ्दैनन् भने चुपो लागेर आँखा चिम्लेर ध्यानमा बस्ने।
हजुर,
उहाँले हो, उहाँले ध्यानमा, बाबु अब यहाँ के भयो भने हामीले एउटा जनजाति पार्टी खोलेका थियौँ यो 2007 सालमा ऊ भइसकेपछि, प्रजातन्त्र आइसकेपछि, अनि जनजाति पार्टी खोजेका थियौँ।
बरु सन्यास लिने राजनीतिबाट।
तदर्थ अध्यक्ष प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई, त्यसलाई त रिस उठेछ। अनिखेरि खगेन्द्र जङ गुरुङ अध्यक्ष, काजीमान कन्दम्बा महासचिव, म कोषाध्यक्ष। अनिखेर त मान्यता दिएन बाबु, यो साम्प्रदायिक भयो, यस कारणले यो जनजाति पार्टीले पाउँदैन भनेर भन्यो। अनि त्यसो भनेपछि यसो विचार गरेर ल जुङ्गा हल्लियो, कुरा बुझ्यो भने मैले चट्ट छोडेर म अलग लागेँ। र यस कारणले अब किनभने म माओवादीलाई घरमा ल्याएर खुवाउँथेँ।
यही घरमा यहीँ
कतिचोटि खुवाएको छु, जुन बेला माओवादी आएको छ कि कतिचोटि पैसाले सघाएको छु मैले, आफूसँग भएको उनीहरूमा खर्च छैन होला ला भनेको छु।
माओवादीलाई।
उहाँ हाम्रा घरमा पनि हामीहरू त्यसै गर्थ्यौँ। किन त्यसो गर्थ्यौँ भन्दाखेरि यी माओवादीहरूले हामीलाई टाठा बनाउँछन्, बाठा बनाउँछन् जनजातिहरूलाई। तिनले त जे भएका जनजातिलाई त्यो सोरेर त ढाल बनाउँथे नि, अब कुस्ती खेल्नु नसके पनि गर्ने। अब यी मगरहरूलाई, गुरुङहरूलाई, चेपाङहरूलाई, घरतीहरूलाई सबै जे भएका यिनैले त माओवादीलाई सघाएको थिए नि। दमाई कामी पिछडिएको जाति र अनि जनजातिलाई गरेर माओवादीले क्रान्ति गरेको हो। यस कारणले म के चाहन्थेँ भने
तर सत्तामा हुँदा माओवादीले पनि फेरि जनजाति र भनौँ न उत्पीडित जातिको लागि चाहिँ काम गर्न सकेन नि,
सकेन, छोडिदियो।
छोडिदियो, एजेन्डा नै छोडिदियो।
किन आफ्नो नीति एउटा सिद्धान्त बनाएर जो लडिरहेको थियो त्यसमा टिक्नु सकेन। किनभनेदेखि स्वार्थले अब छोरा भए, बुहारी भए, छोरी भए, बिहा गर्नु पर्यो, नाता नातिनी भए, विदेश पठाउनु पर्यो। त्यस्ताले परिस्थितिले उहाँहरूलाई यति चेप्यो कि त्यो आफ्नो सिद्धान्त, आफ्नो दर्शन जो बनाएर माओवादी आएको थियो त्यो अनुसार उनले काम गर्नै सकेन। पछि त माओवादीलाई त दलीय सङ्घात्मकमा आएर मेलमिलाप गरेपछि त अनि तिनलाई त उपयोग गर्ने मात्रै भए सबैले।
अहिले माओवादीलाई जसरी भित्तामा पुर्याइएको छ त्यो पनि त्यसकै एउटा उपज हो। माओवादीलाई अहिले जसरी भित्तामा पुर्याइएको छ नि, त्यही उपयोगकै एउटा उपज हो।
हो, माओवादी जो एउटा माओवादीको जो तल्लो स्तरमा जो बसेको छ नि बाबु, त्यो त नेपालको जनजातिहरू, यो पिछडिएको जाति, पिछडिएको वर्गहरू, पिछडिएको क्षेत्रका मान्छेहरू छन् ती जगमा। ती हल्लिएको छ। एक फेरा यता पूर्व भनेपछि पूर्वतिर फर्क्या फर्क्या, पश्चिम भनेपछि पश्चिमतिर फर्क्या फर्केको ज्यादा कार्यकर्ता भएको हुनाले उनीहरू टिकिरहेछन्। अब टिकाउनु सक्दैन बाबु, हेरिरहनु होला।
अब माओवादीले टिकाउन सक्दैन
के यो केपी ओलीसँग मिलेर यिनले काम गर्नु पर्थ्यो, प्रचण्डजीले छुट्नु हुँदैन थियो। यिनीहरूसँग मिलेर बसेपछि यो आउने चुनावमा 2/3 मतले आउनु स्वाभाविक थियो।
फेरि पनि।
फेरि पनि ल्याउँथ्यो बाबु यिनीहरूले नि, अरूको के गति थियो र भने अब यिनले त्यसरी टिक्नु सकेन।
ए
अब आउने चुनावमा नै देखिहाल्छ नि नमुना।
हस् आमा, धन्यवाद यहाँलाई।
हस् बाबु, ल।